प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदैछ। मंसिर 4 गते हुने निर्वाचनका लागि नेताहरू उम्मेदवारी दर्ता गरेर प्रचार प्रसारमा छन्। यसैबीच सुदूरपश्चिममा अबको मुख्यमन्त्री को बन्छ भन्ने चर्चा सुरु भएको छ। विशेष गरी चुनावमा होमिएका राजनैतिक दलहरू पार्टीभित्रै मुख्यमन्त्रीको उम्मेद्वार खोज्नतर्फ लागेका छन्। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले अब सुदूरपश्चिम सरकारको नेतृत्व आफूले गर्ने दावी गरिरहेको छ, जसका लागि पार्टीभित्र विभिन्न उम्मेद्वार यसकै कसरतमा समेत लागेका छन्। चुनावपछि अपेक्षित नतिजा आए मुख्यमन्त्रीमा आफू पनि आकांक्षी भएको बताउँछन् कंग्रेसका नेता डाक्टर रणबहादुर रावल।
अब वास्तवमा अब गठबन्धनकै हिसाबले पनि अब एउटा सहकारीको हिसाबले अब मलाई चाहिँ एक किसिमले अगाडि अब भविष्यमा नेतृत्वदायी भूमिकामा जानुपर्छ भन्ने एउटा सदाशयता देखिन्छ। अब तर अहिले म मुख्यमन्त्री भइहालेँ भन्नु पनि राम्रो होइन।
सत्ता गठबन्धनकै दोस्रो ठूलो दल माओवादी केन्द्र पनि सुदूरपश्चिममा आफ्नो नेतृत्वमा सरकार बनाउने दाउमा छ। यसका लागि पार्टीले प्रदेश इन्चार्ज समेत रहेका माओवादी नेता खगराज भट्टलाई अघि सारेको छ। उनलाई यसपटक गठबन्धनले साझा उम्मेद्वार बनाएको छ। डडेलधुराबाट चुनावी मैदानमा उत्रिएका भट्ट पनि मुख्यमन्त्रीकै कसरतमा छन्। प्रदेश सरकारको नेतृत्व गर्नकै लागि चुनाव प्रदेशमै लडेको दावी उनको छ।
त्यो त अब भोलि गठबन्धनले नै बसेर टुङ्ग्याउने हो। त्यसको लागि त अहिले नै सबै कुरा भन्न त कसैले पनि सक्दैन, किनभने निर्वाचन परिणाम कसरी आउँछ, के आउँछ, निर्वाचन परिणामले कस्तो प्रकारको परिस्थिति ल्याएर आउँछ भन्ने कुराहरू सबै टुङ्गिएपछि मात्रै हुने कुरा हो। यो पार्टीबाट अहिलेसम्म मलाई नै अगाडि सार्ने कुरा नै छ।
अहिले पनि सुदूरपश्चिम सरकारको नेतृत्व माओवादी केन्द्रका नेता त्रिलोचन भट्टले गरिरहेका छन्। सत्ता गठबन्धनको सामना गर्नका लागि एक्लै चुनावी मैदानमा उत्रिएको एमाले भने अहिले नै मुख्यमन्त्रीको उम्मेद्वार तय गरेको छैन। पार्टीभित्र तथा कार्यकर्ता वृत्तमा पनि यस्तो हल्ला चलेको छैन। प्रदेशका अधिकांश सिटमा आफ्नै उम्मेद्वार उठाएको एमालेमा मुख्यमन्त्रीको चर्चा चुनावपछि मात्रै हुने बताइएको छ। पार्टीका अधिकांश उम्मेद्वार जिम्मेवारी सम्हाल्न तयार रहेको दावी एमालेको छ। प्रदेशसभा सदस्यको निर्वाचनमा एमाले ल्याएको नतिजापछि मात्रै सरकार बनाउने विषयमा छलफल हुने बताउँदै एमालेका सुदूरपश्चिम सचिव धर्मराज पाठक।
सबै ध्यान भनेको चाहिँ पार्टीका उम्मेदवारहरूलाई कसरी विजय गराउने भन्ने सन्दर्भमा पार्टीको सम्पूर्ण शक्ति, सम्पूर्ण ऊर्जा त्यसैमा परिचालन गरिरहेका चाहिँ छौँ र पार्टीले कुनै अमुक व्यक्ति मुख्यमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ अहिले नै होइन।
सत्ता गठबन्धनमै जोडिएको एकीकृत समाजवादीले भने अपेक्षा अनुसार प्रदेशमा सिट नै पाएको छैन। त्यसकारण उक्त पार्टीभित्र मुख्यमन्त्रीको चर्चा खासै छैन। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा सदस्यका लागि 16 र प्रदेश सभाका लागि 32 सिटमा चुनावी प्रतिस्पर्धा हुँदैछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।